Hello everyone and welcome to my another vlog. आज चाहिँ हाम्रो जाने दिन पनि आयो। अब यत्रो दिन मजाले स्पेन्ड गऱ्यौँ टाइम दोहामा, त्यहाँदेखि दुबईहरू गयौँ है, फर्क्यौँ। आज चाहिँ यहाँबाट हामी अब निस्किने बेला भयो। गाडी अब कति 7:10तिर गर्ने हो, बेलुकाको फ्लाइट छ। सो अब आज फाइनल डे, सो अब हामी फर्किँदैछ घर। आज चाहिँ दोहाबाट र घरमा आज भाइ छ, दादा हुनुहुन्छ, अन्त दिदी चाहिँ ड्युटी जानुभएको छ। सो हामी सबै सामानहरू प्याक गरिसक्यो। अन्त अब प्याक गरेर चाहिँ एकछिन दादा पनि रेडी हुनुहुँदैछ। सो रेडी भएर चाहिँ अब हामी निस्किने यहाँबाट। सो स्टे ट्युन्ड, अब हाम्रो यो भ्लग पुगिन्जेलसम्म जारी राख्नेछु है। गाडी पनि आयो है, गाडी आएर अब हामी यहाँ हाल्दैछौँ आफ्नो लगेजहरू। लु बिदा गर्दै घरबाट आज जाँदैछौँ हामी। दादा र भाइ पनि पुऱ्याउनु जानुहुँदैछ एयरपोर्टसम्म पनि। बस्दै गर्नुहोस्। सो अब हामी हिँड्यौँ गाडीमा बोर्ड गरेर हेडिङ टुवर्ड्स Hamad airport. खै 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 खै।
बोक्नु भयो त?
बोक्नु भएको छ, बोक्नु भएको छ। एयरपोर्ट पनि आइपुग्न आँट्यो। मजा आयो यत्रो दिन दोहा दुबईहरू यसो घुमेर आयौँ। टाइम चाहिँ छिटो बित्छ। कहिले हिजो अस्ति अब हामी अस्ति आएको जस्तो लाग्छ, मिलिक्कै टाइम बितेर अब फर्किने दिन पनि यस्तो छिटो आइपुग्यो। यस्तो अब समयले कसैलाई पर्खिँदैन भनेको।
दिउँसोको फ्लाइट चल्छ।
सो हामी पनि आइपुग्न आँट्यो अब एयरपोर्ट। यहाँ चाहिँ हामी आइपुग्यौँ एयरपोर्ट।
हुन्छ हुन्छ भनिरहन्छ हो।
पछि पछि बढाउँदै जान्छ नि है।
सो आइपुग्यौँ।
Yes, we have reached airport. Oh. Yes, now we will get down.
हामी आइपुग्यौँ एयरपोर्ट अब। सो भित्र एन्टर गर्दैछौँ है। हुन्छ। आएर सबसे भन्दा साह्रो चाहिँ जानु हो अब है। मजा आयो the trip. Thank you Shiven दा अनि दिदी, एकदमै रमाइलो भयो। Bye
Let's go now.
Bye bye.
Come, let's go.
खै खै बाई बाई। चेक इनको लागि आइपुग्यौँ, यहाँनिर बसिरहेको छौँ। अब यहाँनिर लाइनमा पुरा रहेछ। हामी लगेज चेक इन गरेर चाहिँ अब इमिग्रेसन क्लियरको लागि जाँदैछ डिपार्चर्सपट्टि। सो जाँदैछौँ अहिले हामी है। अब सबै क्लियर भयो, इमिग्रेसन पनि क्लियर गरेर हामी अब जाँदैछ हामी बोर्डिङ गेटमा। आज लाग्ने भयो सिधै। अब फर्स्ट हामी चाहिँ दिल्लीसम्म छ हाम्रो फ्लाइट चाहिँ। अन्त त्यहाँबाट फेरि अर्को फ्लाइट बोर्ड गर्नुपर्ने छ। अन्त अहिले फिलहाल हामी बोर्डिङ गेटपट्टि जाँदैछ, B9पट्टि जाँदैछौँ हामी है। अहिले चाहिँ हामी बोर्डिङ गेटमा पर्खिरहेको छौँ। छिटै आइपुग्यौँ। अब एकछिनमा बोर्डिङ स्टार्ट हुनेछ, पर्खिरहेको छौँ। अन्त बोर्डिङ स्टार्ट भएर चाहिँ त्यहाँदेखि हामी बोर्ड गर्नेछौँ है। पनि स्टार्ट भयो, अब बोर्डिङ गर्नु जाँदैछौँ हामी है।
Finally now we are about to be on the flight. अहिले चाहिँ हामी भित्र बसिरहेको छौँ। बोर्डिङ स्टार्ट हुन्छ 9:35देखि। सो यहाँको हाम्रो डिपार्चर चाहिँ छ अराउन्ड 10:25को डिपार्चर छ। पर्खिरहेको छौँ। अब हाम्रो चाहिँ बोर्डिङ स्टार्ट भयो, अब जाँदैछौँ है, बोर्डिङ गर्दैछौँ, एरो ब्रिज क्रस गर्दैछौँ। फाइनली लगभग टाइममै छ जस्तो छ फ्लाइट चाहिँ। फ्लाइट बोर्ड गरिसक्यौँ। अब डिपार्चर टाइम लगभग टाइममै छ, 10:35को डिपार्चर देखाउँदैछ। बोर्ड भइसक्यौँ, बसिरहेको छौँ। अब ल्यान्ड भएर चाहिँ हामी चाहिँ फेरि अब डोमेस्टिक हाम्रो ट्रान्सफर छ, बागडोग्रा फ्लाइट। सो हामी जाँदैछौँ त्यहाँनिर। हाम्रो सबै इमिग्रेसनहरू सबै क्लियर भइसक्यो है। डिपार्चर्समा पनि चेक इन भइसक्यो, सेक्युरिटी क्लियर गरेर अब हामी चाहिँ बोर्डिङ गेटमा जाँदैछौँ। हाम्रो चाहिँ गेट नम्बर 28A परेको छ। सो हामी जाँदैछौँ यहाँबाट। 28A आइपुग्यो है। यहाँनिर चाहिँ बोर्डिङ गेट, हाम्रो बोर्डिङ स्टार्ट भयो। सो अहिले हामी बोर्डिङ गेटबाट छिरेर जाँदैछौँ। जाँदैछौँ। सो हामीले बोर्ड गरिसक्यौँ र डिपार्चर टाइम छ 8 बजीको। लगभग फ्लाइङ चाहिँ 2 घन्टा 10 मिनट टु 20 मिनट्सको फ्लाइङ हो। हामी लगभग 10:30तिर पुग्ने रहेछौँ। यसरी अब थाकेको पनि छ, अब रेस्ट गरेर जाने मजाले, किनभने अघिको फ्लाइटमा दोहा टु दिल्ली अलिकति अनिदो भयो, किनभने अलिकति सिट कम्फोर्टेबल थिएन। यो खालि एयर इन्डियाकै फ्लाइट थियो, तर अलिकति कम्फोर्टेबल सिट थिएन। अन्त अहिले यही एयर इन्डियाकै तर भिस्ताराको चाहिँ अलिकति कम्फोर्टेबल सिट अब चाहिँ छ मजाले। अब रिक्लाइनर पनि छ, अघिको त थिएन त्यस्तो एकदमै। अन्त रिक्लाइन हुन्छ यो त। अब यसो रेस्ट गर्दै जाने। अब भेटौँ तपाईँहरूलाई उता बागडोग्रा ल्यान्ड भएर सिधै। चाहिँ ब्यागेज पनि क्लेम गरिसक्यो। अब चाहिँ लगेज कलेक्ट गरेर चाहिँ अब जानेछौँ हामी। अब ट्याक्सी पनि आइसक्यो, निस्किसक्यो। अन्त लगेज हाल्दैछौँ गाडीमा। अट्छ, अगाडि हाल्दा भइहाल्यो। अहिले चाहिँ हामी आइपुग्यौँ 8 माइल। अब एकछिन यहाँ गाडी रोकिरहेको छ। ऊ आमा त थाकेर सुतिरहनु भएको छ। यहाँ एकछिन भाइले रोकिरहेको छ। अन्त अब यहाँबाट चाहिँ हामी सिधै अब दार्जिलिङ पुग्न आँटेको छौँ। अब बेला बेलामा भिडियो पनि नगरेको, थाकेर यसो रेस्ट गर्दै आएको। सो एकैचोटि अब दार्जिलिङ पुगेर यो भिडियोको अन्त पनि गर्नेछु है। सो अब रेस्टै गर्ने, पुरा थाकेँ, रातभरि अनिदो भएको जस्तो भइरहेको छ है। सो अब पुग्न आँट्यौँ हामी पनि। त्यहाँबाट फेरि अब एकछिन रेस्ट गरेर बिहामा पनि जानुपर्छ है। फाइनली हामी चाहिँ दार्जिलिङ पुग्यौँ अनि एकदमै रमाइलो भयो ट्रिप। गोवा र दुबई अन्त यसै हामीले रमाइलो गर्दै समय बितेको पनि चाल पाएनौँ। अब घर पनि आइपुग्यौँ। सो यसरी नै हामी अब धेरैवटा यस्तो मेमोरेबल ट्रिपहरू गऱ्यो भने यसरी नै भ्लग बनाएर एक प्रकारले राख्नेछु। अन्त भविष्यमा यसरी हेर्दाखेरि, फेरि त्यसलाई दोहोऱ्याएर हेर्दाखेरि एकदमै रमाइलो हुन्छ। सो मेरो भ्लग बनाउनु चाहिँ मेन मेन उद्देश्य चाहिँ अब डेली बनाउन सकिँदैन, यसरी नै कता कता फ्यामिली ट्रिपहरू जाँदाखेरि, कहीँ अब मेरो आफ्नै ट्रिपहरू जाँदाखेरि यसरी बनाउँछु। सो पछि रिकल गरेर यसरी हेर्दाखेरि चाहिँ मजा आउँछ है। सो यसरी नै जोडिरहनुहोस्। फेरि भविष्यमा एउटा अझै रमाइलो यस्तै भ्लगहरू लिएर आउँछु। त्यतिन्जेल तपाईँहरूसित बिदा लिन चाहन्छु। So bye everyone and see you in next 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 vlog.